धपक्कै बलेकी राधा छमछमी नाच्दी।
हेरिरहेको हुन्छु कति प्रेस मिटहरूमा तपाईँ पत्रकारहरूले पनि कसरी त्यो नायिकालाई पर्ने गरी तपाईँले क्वेसन सोधिरहेको हुन्छ, किन सटायर हान्ने क्वेसन सोधिरहनु भएको हुन्छ होइन। तर फन्डाले फिल्म चल्ने र नचल्ने भन्ने चिजै हुँदै हुँदैन, फन्डाले फिल्म चल्दै चल्दैन नि होइन। तर जसले भनेको हुन्छ नि, तर उहाँहरूले चाहिँ फन्डा गरेर आउँछ खास भन्ने हो भने। मैले त फन्डा खास गरेको छैन, मेरो कन्टेन्ट मेरो नाम जताततै प्रेस मिटमा तपाईँले हालिदिनुहुन्छ, जबकि म त्यो प्रेस मिटमै हुँदिनँ। मेरो साथीहरूको प्रेस मिटमा मेरो चिज कुरा आउँछ, त्यो फन्डा मैले गरेँ होइन नि त, त्यो तपाईँहरूले त्यहाँ चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ क्या खास। म त केही पनि होइन, म त नर्मल म बोलिरहेको हुन्छु। तर एकजना पत्रकार हुनुहुन्छ को हो I don't know होइन, उहाँले यसरी सटाएर हानेर एउटा प्रेस मिटमा भन्नुभएको थियो, उहाँ खिल्ला हाँसेर हामी फन्डा गर्दैनौँ। त्यो भनेको उहाँहरूले चाहिँ उहाँहरूको फिल्मलाई चाहिँ मेरो नामको थ्रु चाहिँ फन्डा गराउनु भएको छ, म त गरेकै छैन भन्ने हो।
सधैँ रोएर रोएर कहिले के गरेर फन्डा मचाएर फिल्म चलाएको आरोप त पूजा शर्मालाई बारम्बार लाग्दै आएको छ। अब त यतिसम्म भइसक्यो कि दर्शकवृन्द, पूजा शर्माको नाम नलिकन कुनै पनि इन्टरभ्यू, कुनै पनि फिल्मको कार्यक्रम अपूर्ण हुने जस्तो अवस्था आइसक्यो। कुनै फिल्मको कार्यक्रममा हिरोले म रोएर फिल्म चलाउँदैन भन्छन्, काहीँ फन्डा गरेर फिल्म चल्दैन, फिल्म राम्रो हुनुपर्छ भन्छन्। जताबाट हुन्छ पूजामाथि व्यङ्ग्य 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 कसिरहेका हुन्छन् नायक नायिकाहरू। तर जताबाट भए पनि पूजा शर्माको नाम आएकै छ। पूजा शर्मा फिल्म आए पनि नआए पनि चलेकै छन्। तर आज पूजा शर्माले यो विषयमा जवाफ दिइरहँदा योभन्दा खतरा जवाफ र पूजा शर्मालाई निकै नै बचाउ गरेर पूजा शर्माको डिफेन्समा बोल्ने काम गरे सुदर्शन थापाले। चलचित्र सम्हालिन्छ कहिले मनको तेस्रो गीत अझ भनौँ सिनेमाको स्याड सङ रिलिज कार्यक्रममा नायिका पूजा शर्मा निकै नै हट बनेर पुगेकी थिइन्। कार्यक्रममा पूजालाई लेहेङ्गा लगाएको, साडी लगाएको खासै सुहाउँदैन। पूजा अलिकति ग्ल्यामर लुकमा एकदम फिट एन्ड फाइन चट्ट लाएर चाहिँ एकदम क्याजुअल ड्रेसमा पुगिन् भने सुहाउँछ। तर कहिलेकाहीँ पूजा शर्मा ड्रेसमा निकै नै ख्याल नगरेर चिप्लिन्छन् पनि। आज उनले विशेष गरी अस्ट्रेलियाबाट किनेर ल्याएको पहिरन लगाएकी थिइन् र पूजा शर्मा निकै नै आकर्षक र हट देखेकी थिइन्। धेरैको ध्यान पूजा शर्माको हटनेसमा गयो। तर त्यो सँगसँगै पूजाले बारम्बार खेप्दै आएको एउटा प्रश्न हो, उनी रोएर फन्डा मचाएर फिल्म चलाउँछन्। पूजाले त यसको बारेमा ठिकठाकै जवाब दिएकी थिइन्, तर आज एकदमै फर्ममा देखिए सुदर्शन थापा, जसले दिल खोलेर जवाफ दिए र ती सबै व्यक्तिहरू जसले पूजा शर्मालाई बारम्बार फन्डा गरेर फिल्म चलाएको आरोप लगाइरहेका छन् तिनीहरूलाई भने कि कृपया निर्माता नरुवाउनुहोस्, फिल्म चलाएर देखाउनुहोस्, चाहेर रोएर हुन्छ या हाँसेर हुन्छ।
अघि यो फिल्ममा चाहिँ नरोइकन चलाऊँ भनेर भन्नुभयो होइन, भनेको तपाईँ यसभन्दा अगाडि रुँदाखेरि चाहिँ फिल्म चलाउँदा रोको भन्ने अर्थ लाग्छ कि त्यसले?
हजुर। होइन, अब होइन भन्दा पनि हो हो भन्छ, अब हो भन्दा पनि यो भन्नुहुन्छ, म त कन्फ्युज भइसकेँ क्या।
तपाईँको बोलीले त्यो अर्थ जान्छ
होइन, मैले बोल्ने, मैले पहिला चाहिँ होइन है यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ कसैले बुझ, ल अब हो नै भनेपछि अब तपाईँहरूलाई फेरि यसमा पनि
यो विषयमा यो म यस्तो गीत गाउँछु टूको प्रिमियरदेखि आजको दिनसम्म आइपुग्दा नि यो कुरा कहीँ न कतै, चाहे ए भन्ने फिल्मको प्रेस मिट होस्, चाहे जेड भन्ने फिल्मको प्रेस मिट होस्, चाहे CDEF जुनसुकै प्रेस मिट होस्, खालि कति बेला हिरोले भनेको छ रोएर होइन हाँसेर फिल्म चलाउँछु, कति बेला हिरोइनले भनेको छ रुँदिनँ फन्डा गर्दा। ए बाबा, त्यति बेलाको सिचुएसन थाहा छैन के भएको थियो। यदि रोएरै फिल्म चल्छ भने त म यस्तो गीत गाउँछु पछि त आजको दिनसम्म चाहिँ रोइदिया भए भइहाल्थ्यो त फिल्म चलिहाल्थ्यो। उहाँ प्रड्युसर रोइरहेछन्, बरु एकछिन प्रेस मिटमा हिरोइन रोइदिएको भए हुन्थ्यो, हिरो रोइदिएको भए हुन्थ्यो। ए होइन, म यस्तो गीत गाउँछु टु को प्रेस मिटदेखि आजको प्रेस मिटसम्म आउँदाखेरि कुनै एउटा त्यस्तो प्रेस मिट छैन होला जहाँ रोको कुरा नआओस्, र एउटा त्यस्तो कुनै प्रेस मिट छैन होला जहाँ चाहिँ के अरे जहाँ चाहिँ म हाँसेर चलाउँछु, म खेलेर चलाउँछु, म लडेर चलाउँछु अनि फन्डा गर्दिनँ, त्यहीँ बढी फन्डा भइरहेको हुन्छ कि। त्यो कारणले गर्दाखेरि एभ्री मान्छेको इमोसन, हामीमा भावना छ, इमोसन छ र यदि तपाईँहरू कलाकारितामा काम गर्नुहुन्छ भनेदेखि सबै नायक नायिका सबैजना पत्रकार मित्रहरू सबैमा भावना छ भनेदेखि त्यति बेलाको सिचुएसनलाई फिल गरिदिनुहोस् र त्यति बेलाको सिचुएसनमा त्यो घटना चाहिँ तपाईँको परिवारभित्र परेको थियो भन्ने कुरालाई फिल गरिदिनुहोस्। अनि पनि तपाईँहरूबाट अनि तपाईँ कलाकार, तपाईँ एक्टर, यही क्षेत्रमा काम गर्नु, यही क्षेत्रको मान्छेलाई त्यसरी त्यो भावनात्मक कुरालाई त्यसरी लिनुहुन्छ भनेदेखि के भन्न सकिँदैन। चाहे रोएर चलाउनुहोस् चाहे हाँसेर, प्लिज फिल्म चाहिँ चलाइदिनुहोस्।
चलचित्र सम्हालिन्छ कहिले मनको आज तेस्रो गीत रिलिज भयो र सिनेमाको ट्रेलर र तेस्रो गीतसम्म आइपुग्दा सिनेमाको पहिलो गीत तपाईँले हेर्नुभएको छ, एउटा जरुरी कुरा छ, त्यो गीतपछि अर्को राम्रो कन्टेन्ट आज आएको छ, किनकि यो गीतमा विशेष गरी जुन संवादहरू प्रयोग गरिएको छ त्यसले दर्शकमा कौतूहलता बढाउँछ र 2 मिनटभन्दा लामो ट्रेलरभन्दा यो गीतमा प्रयोग गरेका 2-3 वटा संवादले नै सिनेमाको हाइप बढाउँछ भन्ने मेरो बुझाइरहेको छ। र सिनेमा सुगम पोखरेलको निकै हिट गीत हो सम्हालिन्छ कहिले मन, त्यही गीतलाई प्रयोग गरिएको छ। र यो गीतको अर्को एउटा राम्रो पक्ष के छ भने यो गीतको विशेष गरी प्रत्येक शब्द अनुसारको दृश्य राखिएको छ, जसले गर्दा दर्शकको मन च्वास्स छुन्छ। र पूजा शर्मा सोनमसँग पनि ठिक्क छिन्, उनलाई पनि प्रेम गर्छिन्, आकाशसँग पनि प्रेम गर्छिन्, तर उनी हुन्छिन् चाहिँ कसको? किनकि उनले कतै रिङ साटेकी छन्, कतै उनले मङ्गलसूत्र साटेकी छिन्, तर हुन्छिन् उनी कसको भन्ने एउटा ठुलो कौतूहलता फिल्मले यो गीत सार्वजनिक गरेपछि छोडेको छ। त्यस कारणले गर्दा म भन्छु सिनेमाको ट्रेलरभन्दा यो सिनेमाको यो गीतमा प्रयोग गरिएका 3वटा संवाद पावरफुल छन्। अब आउनुहोस् पूजा शर्माको कुरा सुनौँ। पूजा शर्मालाई बारम्बार रोएर फिल्म चलाएको, फन्डा गरेर फिल्म चलाएको आरोप लाग्दै आएको छ। यसको पनि आज जवाब दिने कोसिस गरिन् पूजा शर्माले। पूजाको एउटा कमजोरी के छ भने उनी मनमा आएको कुरा भनिदिइहाल्छिन्, त्यो कुराले भोलि के अवस्था निम्त्याउँछ, कति कन्ट्रोभर्सी हुन्छ उनलाई मतलब छैन। आज पनि केही कुराहरू उनले भनिन् र आफूले अबदेखि रोएर फिल्म नचलाउने भनिरहँदाखेरि प्रश्न उब्जियो कि पूजा शर्माले यसभन्दा अगाडिका फिल्म रोएर चलाएकी थिइन् त्यसो भए? पक्कै पनि होइन। र अर्को एउटा प्रश्न म धेरैलाई यहाँ के पनि भन्न चाहन्छु भने जतिले पनि म यस्तो गीत गाउँछु 2 जुन रहेको छ त्यो पल शाहको कन्ट्रोभर्सीले गर्दा चलेको भन्नुहुन्छ भने कृपया त्यसलाई कन्ट्रोभर्सी नभनिदिनु होला। कन्ट्रोभर्सी भनेको जानी जानी निम्ताइएको विवाद हो र पल शाहको केस जानी जानी निम्ताइएको विवाद होइन, त्यो रियालिटी हो। त्यस कारणले गर्दा म यस्तो गीत गाउँछु 2 पल शाहको कन्ट्रोभर्सीले चलेको होइन। पल शाहको विशेष गरी फ्यानहरू र उनी विशेष गरी थुनामा गएपछि त्यसले एउटा जुन सिम्प्याथी गेन गर्यो त्यसले गर्दा केही हदसम्म सहयोग गरेको हुनसक्छ, तर पल शाहको कन्ट्रोभर्सीले त्यो फिल्म चलेको होइन, किनकि कन्ट्रोभर्सी भनेको जानी जानी निम्त्याउने कुरा हो। पल शाहको त्यो केस जानी जानी निम्ताइएको विवाद होइन। दर्शकबिन, अब चलचित्र सम्हालिन्छ कहिले मन जुन भदौको 17 गतेबाट रिलिज हुँदैछ र यो सिनेमालाई सुदर्शन थापाले भनेअनुसार उनले नेपाली सिनेमामा दर्शकहरू एकदमै धेरै कस्तो भने अर्थ उपदेश दिने कथाहरू, अर्थ उपदेश दिने फिल्महरू हेर्दा हेर्दा वाक्क भएको समयमा एउटा रोमान्टिक इन्टरटेनिङ फिल्म रिलिज हुँदैछ, त्यस कारणले गर्दा पनि दर्शकले हेर्नुपर्छ। र अर्को कुरा नेपाली सिनेमा यो लेभलको पनि बन्छ मेकिङ वाइज रूपमा भन्ने कुराले पनि चलचित्र सम्हालिन्छ कहिले मन हेर्नुपर्छ भनेर सुदर्शन थापाले भनेका छन्। दर्शकबिन,
लभ स्टोरी मुभीमा चाहिँ केही फरक प्रस्तुति र लभ स्टोरीको नै केही फरक एङ्गलहरू हेर्न पाइन्छ। जसरी चाहिँ मुभीलाई एउटा राम्रो मुभी बनाउनको लागि चाहिँ म जहिले पनि भन्ने गर्छु कि कथा मात्र पनि सिनेमा होइन, कथा र सिनेमामा फरक छ। कथालाई जब भिजुअल्ली प्रेजेन्टेसन गरिन्छ तब त्यो सिनेमा बन्छ र त्यसलाई त्यो भनेको हेर्नको लागि बनाइन्छ। यो हेर्नको लागि बनाउने क्रममा चाहिँ हामीले चाहिँ धेरै नै मेहनत गरेको छौँ टिमले, चाहे त्यो प्रडक्सन हाउसले होस्, चाहे कलाकारहरूले होस्, चाहे छायाकारले होस्, इच एन्ड एभ्री पर्सनले निकै नै मेहनत गरेका छन्। यसको मेकिङको कुरा आयो, यसको मेकिङ पक्कै पनि एउटा अलिकति लेभल माथिकै छ यसको मेकिङहरू, जुन कुरा चाहिँ मैले भनिरहनु पर्छ जस्तो पनि लाग्दैन। यसको जुन गीतहरू रिलिज भएको छ, ट्रेलरहरू रिलिज भएको छ र आज पनि यो गीत यसले पनि प्रश्न हुन्छ, हामीले बनिरहेको सिनेमाभन्दा एक स्टेप माथि जानु नै पर्छ भन्ने हिसाबले। हुन त यो सिनेमा पनि 3-4 वर्ष अगाडि कोभिडभन्दा अगाडि नै बनेको सिनेमा हो, तर त्यो बेलामा पनि हामीले सोचेका थियौँ कि यो सिनेमालाई एउटा लेभल, यो मेकिङको एउटा लेभलमा लिएर जाउँ भन्ने हिसाबले बनाएका थियौँ। र आजको दिनमा आइपुग्दाखेरि हेलो, आजको दिनमा हामीले विदेशी सिनेमाहरू हेर्दाखेरि पनि एकदम हाई बजेट सिनेमाहरू र राम्रो मेकिङ भएको सिनेमाहरू हाम्रै देशमा पनि चलिरहेका छन् र सिनेमाले चाहिँ के भन्दाखेरि आफ्नो किसिमको मेकिङलाई ध्यान दिनुपर्छ होइन। जसरी चाहिँ भनौँ न आज हाम्रै थिएटरमा, हाम्रै हलमा साउथमा बनेका धेरै धेरै हेभी बजेटका सिनेमाहरू चलिरहेका छन्। त्यस्तै अब केही सिनेमाहरू चलि पनि रहेको छैनन्, तर हामी पनि आफ्नो लेभलबाट चाहिँ एउटा नेक्स्ट लेभलतिर कसरी जाने त भन्ने कुरा चाहिँ यो सिनेमाबाट पनि हामीले आजभन्दा 3-4 वर्ष अगाडि देखाउन खोजेका थियौँ। आज सिनेमा बनाउँदाखेरि अझै त्योभन्दा बढी माथिबाट सोध्छौँ होला हामी, किन समय चेन्ज भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण टिमले चाहिँ एउटा सिनेमालाई जे जे चिजहरू चाहिन्छ त्यसलाई कम्प्रोमाइज नगरिकन बनाउन सक्नेसम्म र विदेशी भूमिमा साँच्ची नै भन्दाखेरि विदेशमा धेरै सिनेमाहरू सुटिङ भएका छन् र यो पनि विदेशमा सुटिङ भएको हो, 95-98% सुटिङ भएको हो। र हामीले सकेसम्म चाहिँ लुकेर खिच्न नपरोस् भनेर हामीले पर्मिसन लिएर र नेपालबाटै एउटा सशक्त टिम गएर सिनेमाको छायाङ्कन गरेका थियौँ। जुन सिनेमा छायाङ्कन गर्दाखेरि हामीलाई लन्डनको अनुभव, लन्डनमा जब हामी सुटिङ गरिरहेका थियौँ, हामी नेपाली टिम, त्यहीँको बासिन्दाहरू पनि छक्क पर्ने मान्छेहरू चाहिँ के भन्दाखेरि पहिला त उनीहरूले के खिचिरहेको, कुन भाषाको सिनेमाहरू पनि थाहा थिएन। जब नेपाली सिनेमा भन्ने सुट गरेर भन्ने हामीले उहाँहरूले थाहा हुन्थ्यो उहाँहरूलाई। त्यसपछि उहाँहरूले पनि ओहो नेपाल जस्तो एउटा सानो देशमा पनि जसरी चाहिँ इन्डियन फिल्महरू धेरै जस्तो लन्डनमा सुट हुन्छन्, इन्डियनहरूले जसरी नै विथ पर्मिसन चाहिँ सुटिङ गरेको देखेर उहाँहरू पनि छक्क पर्नुभएको थियो। र हामीले त्यो एउटा कोसिस हो, विदेशमा सुटिङ गर्नु त्यो मात्र ठुलो कुरा होइन, विदेशमा कसरी सुटिङ गरियो त्यो चाहिँ ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो किसिमले मेकिङ गर्न खोजेका थियौँ, जुन कुरामा हामी सक्सेस भएको छौँ। हेर्नुहोस्, कन्टेन्ट भनेको त सबै चिजहरू मान्छेको पर्सनल इन्ट्रेस्ट हो। केही चिज मलाई मनपर्ने चिज अरू मान्छेलाई मन नपर्न सक्छ, अरू मान्छेलाई मन नपर्ने चिज अर्कोलाई मन परिदिन सक्छ। कन्टेन्ट सबैको आफ्नो आफ्नो चोइस हो। तर एउटा सिनेमा मेकरको हिसाबले हामीले आफूले सक्नेसम्म मेकिङ गर्नु चाहिँ त्यो चाहिँ हाम्रो कर्तव्य हो। त्यो कर्तव्यबाट हामी अगाडि बढ्यौँ र त्यो कर्तव्य पुरा गरेका छौँ। अब बाँकी भनेको चाहिँ दर्शकको हात पनि हो। र दाइले जसरी भन्नुभयो, यो सिनेमा स्कटल्यान्डको -5 -6 डिग्रीदेखि लिएर दुबईमा सुट गर्दाखेरि प्रचण्ड गर्मी, सबैभन्दा गर्मीको समयमा पुगेका थियौँ। त्यो अब हामीलाई भाग्यले त्यसरी उ गर्यो कि हामीले दुःख पाउनु लेखेको थियो कि दुबईमा सबसे अधिकतम तापक्रममा हामीले सुट गऱ्यौँ भनेदेखि स्कटल्यान्डमा हामीले एकदम न्यूनतम तापक्रममा गर्नु परेको थियो। यो अनुभवहरू पनि छ हामीसित। यो सबै अनुभव चाहिँ हाम्रो अनुभव हो, यसलाई दर्शकसित कुनै पनि सरोकार हुँदैन। दर्शकलाई हामीले पर्मिसन लिएर खिच्यौँ कि खिचेनौँसित नि मतलब हुँदैन, गर्मी खायौँ कि जाडो खायौँसित नि मतलब हुँदैन। दर्शकलाई पर्दामा जे देखिन्छ त्यो चिजसित मात्र मतलब हुन्छ र त्यो पर्दामा देखिने चिजको लागि हामीले जानेसम्म, हामीले सकेसम्म एउटा नेपालीहरूले गर्न सक्नेसम्म चाहिँ हामीले गरेका छौँ।
यसो भनिरहँदा नायक आकाश श्रेष्ठ र नायक सोनम तोप्देन पनि निकै धेरै आशावादी छन्। आजको प्रेस मिटमा सोनम र आकाश कम बोले, तर यी दुवै नायक एकदम धेरै आशावादी देखेका छन् र नेपाली सिनेमाको मेकिङ देखाउनको लागि सम्हालिन्छ कहिले मन हेर्नुपर्छ र कथावस्तुको हिसाबले पनि एउटा उत्कृष्ट सिनेमा बनेको भन्ने दाबी निर्माण पक्षको छ। तपाईँले तीनवटा गीत र सिनेमाको ट्रेलर हेर्दै गर्दा ती कुरा महसुस गर्नुभयो या भएन त्यो आफ्नो ठाउँमा छ, तर म एउटा कुरा के भन्छु भने यो सिनेमाबाट सोनम तोप्देनले ठुलो सम्भावना देखाएका छन्। पूजा शर्मा लभ स्टोरी फिल्ममा जमेकी नायिका हुन्, उनी फेरि पनि जम्ने छिन्। सुदर्शन थापा जसले लभ स्टोरी फिल्म बनाउनमा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा विरासत नै हासिल गरेका छन्, उनको त्यो विरासत पक्कै पनि निराशामा बदलिने छैन दर्शकहरूको लागि, त्यति कुरा मलाई आशा छ। र आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई पनि दर्शकले मन पराउनुहुन्छ फिल्ममा। र आज सार्वजनिक भएको गीतले पनि फिल्मलाई अर्को एउटा नयाँ हाइप दिनेछ, किनकि यो गीतमा प्रयोग गरिएका 3-4वटा संवाद जसले पूजा शर्मा आखिर कसकी हुन् त, पूजाले किन दुवैजनालाई चिट गरिरहेकी छन् या पूजा त्यो बाध्यतामा परेकी हुन् भन्ने एउटा जुन कौतूहलता छोडेको छ, त्यसले गर्दा पनि सम्हालिन्छ कहिले मन चल्न आवश्यक छ। र यसलाई अर्को एउटा फाइदा के छ भने भदौको 17 गतेपछि एकैचोटि असोजको 7 गते मात्र नेपाली सिनेमा रिलिज हुँदैछ। त्यस कारणले गर्दा यो सिनेमा भदौको 17 गतेबाट 24 गतेसम्म चल्ने नै भयो, 24बाट 31 दोस्रो हप्तामा पनि चल्ने भयो र 3वटा हप्ता यो सिनेमालाई एउटा ब्रह्मास्त्र बाहेक अरूले असर गर्ने छैन। त्यस कारणले गर्दा पनि सम्हालिन्छ कहिले मनलाई अर्को एउटा फाइदा छ। र असोजमासम्म फिल्म गयो भने असोजको तपाईँलाई जानकारी गराउँ, 1, 2, 3 गते बिदा छ, त्यसपछि गएर दसैँसम्म छुन सक्छ सिनेमा राम्रो छ भने भन्ने हाम्रो आशा रहेको छ। र चलचित्र सम्हालिन्छ कहिले मनको आजको पत्रकार सम्मेलन निकै नै रमाइलो भएको थियो र पूजाले रोएर अब फिल्म चलाउने कुरा जुन गरेकी छन् त्यहाँ अलिकति उनको फेरि टङ स्लिप भएको छ। उनले भन्न खोजेकी छन् कि म सिनेमा रोएर चलाउनु पर्छ भन्ने कुरामा विश्वास गर्दिनँ र अब म रुँदिनँ पनि भनेर उनले भनेकी छन्। तर जति बेला म यस्तो गीत गाउँछु दुईको बेलामा पूजा शर्मा रोएकी थिइन्, त्यो बेलामा उनको आँसु पल शाहलाई सम्झेर भएको थियो र उनको सिनेमाको प्रिमियर हुँदै गर्दा पल शाहलाई विशेष गरी प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो। त्यस कारणले गर्दा पनि एउटा परिवारको सदस्यलाई पक्राउ पुर्जी जारी गर्दै गर्दा नायिकाको आँखामा आँसु आउन सक्छ। त्यो पूजा शर्माको ठाउँमा अरू जुनसुकै नायिका भएको पनि भए पनि एउटा परिवारको नाताले, अर्को मानवीयताको नाताले पनि आँसु आउनु स्वाभाविक थियो। दर्शकवृन्द, चलचित्र सम्हालिन्छ कहिले मनको बारेमा तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ। तपाईँलाई आजको यो हिट नेपालको रिपोर्ट कस्तो लाग्यो र सम्हालिन्छ कहिले मनको गीत तेस्रो गीत जुन आएको छ त्यो पनि कस्तो लाग्यो, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
सम्हालिन्छ कहिले मन टिमले चाहिँ एउटा राम्रो मुभी भन्दा पनि नेपाली कला क्षेत्रलाई चाहिँ कसरी एउटा इन्टरनेसनल प्लेटफर्ममा उपस्थित गर्ने भन्ने कुरामा चाहिँ हामीले प्रुफ गर्न खोजिरहेको छौँ र त्यो प्रुफ गर्नलाई पनि धेरै नै धेरै गाह्रो भएको थियो हामीलाई। र जस्तै हामीले 4 वर्ष अगाडि सुटिङको कुरा हो यो, निकै नै अप्ठ्यारो ठाउँ स्कटल्यान्ड, लाइक इङ्ल्यान्ड, लन्डनतिर, जस्तै दुबई, इभन हाम्रो नेपालको एकदमै ब्युटिफुल ठाउँ अप्पर मुस्ताङ, त्यहाँ चाहिँ छायाङ्कन गरेको थियो। साह्रै नै गाह्रो क्षेत्र परेको भएर त्यो चिजहरू चाहिँ हामीले छायाङ्कन गरेपछि अब अहिले आउटपुट हेर्दा एकदमै राम्रो लाग्छ। र यो साँच्चै नै यो मुभी सम्हालिन्छ कहिले मनले चाहिँ नेपालको एउटा फिल्म सिनेमा जगतलाई चाहिँ एउटा नेक्स्ट लेभलमा लग्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र यसको एउटा यो मुभीमा चाहिँ आफूलाई एउटा अभिनय, एउटा क्यारेक्टरमा अभिनय गर्न पाउँदा चाहिँ एकदमै सौभाग्य कुरा लाग्छ।
हेलो, काममा छु काममा
र सुदर्शन सरलाई एकदमै thank you भन्न चाहन्छु यहीँबाट, किनकि उहाँले एउटा अपर्च्युनिटी दिनुभयो र अजित दाईहरूलाई अनि हाम्रो अमित दाई, हाम्रो परिवार भाउजूलाई, इभन पूजा सोनाम दाई, सबै समग्र टिमलाई चाहिँ thank you भन्न चाहन्छु।
अँ अहिले त अनि भयो, आयो, मात्रै आयो त्यही है।
सबैले आफ्नो ठाउँबाट बेस्ट दिनुभएको छ र अवश्य पनि त्यो बेस्ट जुन काम गरेको छौँ सबै सफल हुन्छ भन्ने आशा गरेको छौँ।
ल ल ल।
मेरो नाम सोनम तोप्देन हो। अनि म यता मुभीको क्षेत्रमा आएको धेरै भएको छैन अनि सम्हालिन्छ कहिले मन मेरो फर्स्ट मुभी हुन गइरहेको छ। अनि उहाँहरूले मलाई विश्वास गरेर मलाई यो मुभी क्षेत्रमा ल्याउनु भयो। मैले सोचेकै थिएन पहिला म नेपाली मुभी क्षेत्रमा आउँछु भनेर। So first of all Sudarshan थापाज्यू र पूजाजीलाई thank you so much. त्यसपछि अजितजी अनि हाम्रो युकेमा हाम्रो प्रड्युसर अमित बस्नेतजी र परिरानलाई पनि म thank you भन्न चाहन्छु। अनि पास्ट लाइफको कुरा गर्दाखेरि है, मेरो पास्ट लाइफ चाहिँ त्यस्तो इन्ट्रेस्टिङ छैन, एकदमै बोरिङ छ। अनि गीत गाएर आफ्नो के भन्छ सर्भाइभ गरिरहेको थिएँ। अनि त्यसपछि एक्कासी भगवान्ले यस्तो अपर्च्युनिटी दिनुभयो अनि मैले पनि यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गरिदिइहालेँ। अनि लाग्यो कि ओके, सो भगवान्ले नै यस्तो अपर्च्युनिटी, राम्रो अपर्च्युनिटी दिइरहेको छ भने म किन नलिउँ भनेर अनि आए पनि र एकदमै राम्रो पनि लाग्यो अनि इन्जोय पनि गरिरहेको छु अहिले यो काममा। सो त्यसैले मेरो पास्ट लाइफ त्यति इन्ट्रेस्टिङ पनि छैन। हजुर।
त्यसको एक्सपिरियन्सका कुरा गर्दा, यो मुभी गर्दाको एक्सपिरियन्स के भयो, भन्न मन लागेको कुरा, सुनाउन मन लागेको कुरा के छ?
अब इन्ट्रेस्टिङ भन्छ।
यो फर्स्टमा म मुभीमा आउने बेलामा एकदमै डर पनि लागेको थियो, किनकि यस्तो ठुलो ठुलो कलाकारहरूसँग म केही थाहा पाएको, मुभीको एम पनि थाहा नपाएको मान्छे आइरहेको थिएँ। अनि एकदमै डर पनि थियो। अनि त्यसको माथि पनि एउटा नयाँ नयाँ कुरा सिक्छु भनेर पनि एउटा दिमागमा आइरहेको थिएँ। तर पनि लकिली मलाई यस्तो राम्रो डिरेक्टरजी पनि पाउनुभयो। उहाँले मलाई सेटमा यस्तो कम्फर्टेबल राख्नुहुन्थ्यो, हुन्छ नि, मलाई यस्तो लाग्थ्यो कि मैले यो फर्स्ट टाइम गरिरहेको थिएन जस्तो पनि लाग्थ्यो। उहाँले एक थोपा पनि मलाई गाली गर्नुभएको थिएन, एकदमै मायाले हुन्छ नि, आफ्नै एउटा हामीले आफ्नो पप्पीहरूलाई माया गर्छ नि त, त्यसै गरेर माया गरेर मलाई सिकाउनु भयो। त्यसपछि अनि अफकोर्स मेरो आकाशजी र पूजाजीको उहाँहरूको काम देखेर पनि मैले धेरै कुरा सिकेँ। स्पेसली सरोजजी, गौरीजी अनि दिनेशजी, दिनेश धीरेन दाई, सरी, धीरेन दाईबाट पनि धेरै कुराहरू सिकेँ। उहाँहरूसँग त्यति धेरै चाहिँ टाइम स्पेन्ड गर्न पाइनँ। सो मोस्टली मैले उहाँ दुईजनाबाट धेरै कुराहरू मैले सिकेँ। सो उहाँ दुईजना पनि thank you so much है। अनि जस्ट मेरो एक्सपिरियन्स एकदमै राम्रो भयो। नेपालमा पनि यस्तो राम्रो मुभी बनिरहेको छ अनि म त्यो मुभीको एउटा पार्ट भइरहेको छु भनेर सोच्दाखेरि एकदमै खुसी लाग्थ्यो र आफू आफूलाई एकदमै भाग्यमानी ठान्थेँ। हजुर।